अब ड्रेसअपै गर, यो गर, कुनै खानपिनमा पनि त्यस्तो व्यवहार गर्छ भने त्यो मान्छे नेचरबाट टाढिएर जान्छ अनि त्यसको सबै कुरा आउट भएर जान्छ। उहाँ पनि एउटा सत्य मान्छे भएको भएर भनिएको छ। तर नेपालमा जति पनि क्रिस्चियनहरू छन् यी सब नक्कल हो। उहाँ पनि एउटा सत्य मान्छे भएको भएर भनिएको छ। तर नेपालमा जति पनि क्रिस्चियनहरू छन् यी सब नक्कल हो। अब हाम्रो भनौँ न विश्वमा यस्तो छ, एउटा स्त्री देख्ने बित्तिकै उसको आँखा परिवर्तन भइहाल्छ र त्यसको मन छुट्टै हुन्छ र त्यसको दिमागले त्यो मात्रै काम गर्न थाल्छ। ठुला ठुला गाडी हुनु पर्यो, 200 रोपनीमा मेरो मात्रै जग्गा हुनुपर्ने, गाड हुनु पर्यो, अनि त्यो सुन्दरतालाई मैले राख्नलाई राम्रो हुन्छ नि, होइन र? अब जब मसँग केही छैन भने त्यसलाई ल्याएर अप्नाएर म कहाँ राखौँ? मेरो यहाँ राखौँ, भारी हुन्छ। सानो सानो कुरामा हुन्छ। जनता चाहिँ फाट्या प्यान्ट लाउने, नाङ्गे खुट्टा लाउने, ऊ चाहिँ बुट लाउने। देश म चलाउँछु, म एउटा कान्छी औँलाले देश चलाइदिन्छु 100%।
तपाईँ चलाइदिनुहुन्छ? कसरी चलाउनुहुन्छ तपाईँको योजनाहरू सर भन्नुहोस् त।
ल उसले के गर्छ हेर्नुहोस्।
हाम्रो टोली यति बेला सुन्दरी जल एकजना बाबाको खुबै बख्यान सुनेर आइपुगेको छौँ हजुरहरू समक्ष। हामी दर्शकबिन हामीसँग हुनुहुन्छ बाबा। मलाई बाबाको नाम एकदमै लामो लाग्यो, सो म तपाईँकै मुखबाट तपाईँको नाम सुन्न चाहन्छु। बाबाजी नाम भनिदिनुहोस् न।
मेरो वास्तविक नाम चाहिँ अब म बाबाको जुन पाइला हालिसकेपछि अब म 38 वर्ष बाबा भएँ, त्यसपछि मेरो नाम कायम छ महामृत्युञ्जय अवधूत अघोर बाबा। तपाईँले मृत्युञ्जयको नाम लिनुभयो भने सायद तपाईँको मन शान्ति हुन्छ। यो मन्त्र नाम हो, यो चाहिँ तपाईँलाई धेरै धेरै फाइदा हुन्छ। यसो मृत्युञ्जय भन्ने एउटा शब्द मात्रै लिनुभयो भने पनि तपाईँहरूलाई धेरै राम्रो हुन्छ। जहाँ किताबमा उल्लेखहरू गरिएका छन्, धर्मशास्त्रमा उल्लेख गरेका छन्, शिवपुराणमा छ यो नाम। यसैबाट झिकेर मेरो गुरुले करवीर योगी भन्ने जुन आसाममा हुनुहुन्छ, उहाँबाट मैले गुरु शिक्षा लिएर आउँदाखेरि उहाँले मलाई यो नाम कायम गरिदिनु भएको।
तपाईँ लाजिमपाटमा जन्मिनु भएको मान्छे, वर्षले 58 पुग्नुभयो।
हजुर,
हामीलाई लाग्दैन तपाईँ 25 भन्दा माथि।
यसको पनि एउटा कुरा हुन्छ, कसरी हुन्छ भनेदेखि यदि तपाईँ कुनै टेन्सनमा हुनुहुन्छ भनेदेखि, कुनै अब तपाईँलाई एकदम महामारी टेन्सन छ, त्यसबाट तपाईँको मुक्त गर्नुहोस् तपाईँको माइन्डलाई। अनि तपाईँ हरेक कुरामा ब्यालेन्समा चल्नुहोस्। तपाईँहरूको चाहिँ जब ब्यालेन्समा चलिसकेपछि तपाईँको हार्ट फ्र्याङ्क हुन्छ, तपाईँको हार्ट सफा हुनु पर्यो, मुटुहरू तपाईँको भित्रको फङ्सनहरू सब सफा हुनु पर्यो। मन यादि त्यसलाई हामी मन पनि भन्छौँ।
त्यो सफा चाहिँ कसरी राख्ने त?
त्यो सफालाई तपाईँ कुनै पनि डेन्जर चिज आउँछ तपाईँका मानिसमा धेरै अतार तनाव विभिन्न किसिमका चिजहरू आउँछन्, त्यसमा तपाईँहरूले के गर्नु पर्यो, जस्तो कुनै व्यक्ति एउटा बाटोमा गइरहेको छ, उसलाई बिहान ऊ शुभमा हिँडिरहेको छ भने एकछिन उसलाई तनाव भइहाल्यो, त्यो बाटोमा काहीँ केही भयो भने पनि, तर उसले त्यसलाई एकदम सरल साधारण चिजले लिनुपर्छ, यो परिहाल्छ नि यस्तो। अब ऊ त्यही कुरामा चिन्तित हुन थाल्यो भनेदेखि उसलाई चाहिँ त्यो एक त माइन्ड पनि घट्दै जान्छ, सेल्सहरूले काम गर्दैन, त्यसले जित्दै जान्छ। जुन नराम्रो कुराले जित्दै गइसकेपछि अनि उसको तनावहरू विभिन्न गरेर शरीर पनि घट्दै जान्छ। उसको लागि स्वच्छ हुनुको लागि पहिलो कुरा आफ्नो भित्रको जुन सफा गर्नु पर्यो, तपाईँको मुटु अथवा भनौँ भन्दाखेरि नबुझ्नेले मुटु भन्छन्, तर हामी मन भन्छौँ।
भित्र सफा गर्नु पर्यो होइन? मन है। म सबैभन्दा पहिला चाहिँ अब फेरि तपाईँको कपालतर्फ लाग्छु। यो कपाल पाल्नु भएको कति भयो?
हजुर।
सबै कपाल पनि देखाइदिनु न एकचोटि।
ए यो अब तपाईँको कुनै यस्तो बनाएको होइन, अब अहिले नयाँ युगमा डेडलक भन्दो रहेछन् होइन, मलाई पनि अब त्यति थाहा थिएन, मान्छेले बाबा डेडलक राम्रो रहेछ तपाईँको भन्ने, तर यसलाई नुहाउने छोड्ने, यसलाई कुनै काइँयोहरू प्रयोग नगर्ने।
हजुर हजुर, हो, डेढ लाख गर्छन्। हजुर
अब जुनै अब अरू अरू साधुहरूले भस्म लाउँछन्, खरानीहरू लाउँछन्, ती पनि नलाउने, ती कुराबाट पनि आउट गरिदिएको कारणले गर्दाखेरि मेरो कपाल चाहिँ अहिले चाहिँ डेडलकमा गनिएको छ, राम्रै छ।
हजुर हजुर। कति वर्ष भयो यो नुहाएर कपाल काइँयो नलगाउनु भएको?
यो
38 वर्ष।
38 वर्ष। हजुर हजुर।
38 वर्ष भइसक्यो है। यति लामो कपाल छ यहाँको, डेढ लाख लाग्छ हामीलाई। तर यहाँले नुहाएपछि केही पनि नुहाउँदाखेरि चाहिँ केले नुहाउनुहुन्छ?
म नुहाउँदाखेरि पानी अनि तपाईँको रिठा हुन्छ एक प्रकारको जुन वनमा पाइन्छ, त्यो म कुनै जङ्गलमा यता रानी वनतिर जान्छु कहिलेकाहीँ, त्यस्ता वनहरूतिरबाट रिठाका बोटबाट कलेक्सन गरेर झरेको हुन्छ, त्यो ल्याएर अनि पानीमा भिजाउँछु।
रिठा। त्यो कहाँबाट ल्याउनुहुन्छ बाबा? हजुर।
त्यसपछि अब भिजाइसकेपछि चाहिँ मैले त्यसलाई पहिला कपाल भिजाएर अनि त्यसलाई लगाएर 5 मिनट्स, त्यसलाई 5 मिनटसम्म चाहिँ हजुर त्यसलाई राख्छु।
राख्नुहुन्छ। ओके।
त्यसपछि राखिसकेपछि, किनभने यो नेचर हो, यसलाई प्रकृतिको चिजले दिएको चिज हामीले लाउनुपर्छ। जस्तो अहिले बजारमा विभिन्न किसिमको अब भनौँ केमिकल छ, तपाईँको स्याम्पूहरू निकालेका छन्।
केमिकल।
यसले गर्दा मानिसको हुनुपर्ने नेचुरल कपालहरू, जब म एउटा बाबाजीको त यस्तो बढ्छ भने अहिलेका स्त्रीका जातिहरूको कपाल पनि त्यतिकै लङ हुनुपर्ने, तर पहिला त देखिन्थ्यो, अहिले त छैनन्।
तर भएको छैन। हजुर, अहिले है घट्दो छ।
हजुर
अब त्यसपछि यहाँको दारी चाहिँ फुल्या रहेछ है, कपाल चाहिँ फुलेको छैन, रिट्ठाले नुहाएर हो है।
हजुर, मेरो दारी फुलिया छ। हजुर हो,
अचुक रहेछ यो उपाय,
रिठा तपाईँको एकदम राम्रो। सबैले म यही भन्न चाहन्छु, हामी सबै भक्तजनहरूलाई के भन्न चाहन्छु भने जति पनि हाम्रा देशका मानिसहरू छन्, नेचर चिजहरू प्रयोग गर है, एकदम तिमी प्रकृतिमा बाँच।
नेचुरलतर्फ लागौँ होइन।
यदि तिमी प्रकृतिमा बाँच्न सक्दैनौ र तिमीले बाहिरको किसिमहरूको नक्कल गर्छौ, अब ड्रेसअपै गर, यो गर, कुनै खानपिनमा पनि त्यस्तो व्यवहार गर्छ भने त्यो मान्छे नेचरबाट टाढिएर जान्छ अनि त्यसको सबै कुरा आउट भएर जान्छ।
बाबाजी भन्ने बित्तिकै हामी चाहिँ इन्डियाबाट आएको होला भनेर बुझ्छौँ। तपाईँको बारेमा थोरै भनिदिनु न, कसरी जन्मिनु भयो, कसरी बाबाजी हुनुभयो तपाईँ?
ए मेरो जन्ममा पहिला त म जन्मिँदाखेरि चाहिँ तपाईँको वास्तविकै म जन्मिँदाखेरि मेरो मम र ड्याड कहीँबाट आउनुभएको रहेछ, जहाँ मोरु गणेशथान भन्ने मान्छेहरूलाई अझै पनि थाहा होला, त्यहाँ ब्रह्मटोल भन्ने एक ठाउँमा छ। त्यो ठाउँमा म जन्मेको हो कोठामा। त्यसपछि मेरो मम ड्याड कहाँ जानुभयो, के गर्नुभयो, मलाई कोठामा छोडेर जानुभयो। त्यसपछि मलाई कुनै व्यक्तिले यस एउटै होस्टेलमा, जस्तो विदेशीले पढाउने होस्टेलहरूमा जो सर्लाहीमा थिए, त्यहाँ म पढेँ। पढेर केही समय मैले 8 क्लास 9 क्लास पढ्ने बित्तिकै मेरो दिमागमा अलि ह्याम्पर हुनको कारणले ल यस यो वास्तविक जीवन होइन रहेछ। उनले त्यहाँ यस्तो पनि गरायो कि जहाँ क्रिस्चियनहरू रहेछन्, अब त्यो अब धर्म डिफ्रेन्स रहेछ उनीहरूको, र हामीले पढ्नुपर्ने उनीहरूको कर्म अरूको खाएपछि त गर्नै पर्छ। अनि बाइबल स्टडी पनि भयो, मलाई थाहा भयो। त्यसपछि थाहा भइसकेपछि मैले सोचेँ, ओहो मेरो वास्तविक चाहिँ म को हो त, हु I am, म को हो, अब मैले चिन्नुपर्ने मेरो प्रकृतिमा मेरो देश इतिहास के हो भनेर मैले कुनै एउटा यस्तो ब्राह्मणप्रति मैले सङ्गत गरेँ। उहाँको नाम चाहिँ पुरुषोत्तम हो र उहाँले चाहिँ यस्तो यस्तो हो, यस्तो यस्तो हो, यो जीवन यस्तो हो, जसको कोही छैन त्यसले त्याग गर्नु बहुत राम्रो हुन्छ, ताकि फेरि त्यो झन्झटमा बाँच्यो भने त्यसको दिमागमा ह्याम्पर परेर त्यसले सबै कुरा गुमाउन सक्छ। जस्तो म बाजे छु, मेरो गुमेको छ, कस्तो गुमेको छ भने मसँग धन सम्पत्ति सबै छ, तर रात दिनको टेन्सन छ मलाई, भोलि नपुग्नको लागि फेरि मैले त्यो गर्नै पर्छ, मैले ध्यान गर्न पाउँदिनँ। मृत्यु र जन्म र मृत्युको पार हुनुको लागि नै यो बाबा हुनु हो। तर वास्तविक धेरै बाबाहरू छन् त्यस्ता जो जन्म र मृत्युको पारमा हुन सक्दैनन्। जो भगवान नारायणले यही भन्नुभएको छ गीतामा, यदि जन्म र मृत्युको अन्त समयमा जस्तै पापीले पनि मेरो नाम लियो भने त्यो पार हुन्छ भनिएको छ। र बाइबलको एउटा यस्तो पुस्तकमा बाइबलको यस्तो च्याप्टर छ एउटा, जुन च्याप्टरमा यूहन्ना 3:16 यो पनि भनिएको छ कि यही शब्दलाई त्यहाँ लिएको छ, तर हामीले यसलाई विदेशीले हामीलाई नक्कल गरिरहेको छ, यो पनि थाहा छ। तर यो बुझ्दैनन् मान्छेले, यसैपट्टि ढल्किरहेछन्।
भनेपछि हाम्रो जुन हिन्दुइजम छ, हाम्रो चाहिँ हिन्दूको पुराणमा जुन चाहिँ हिन्दूको किताबहरूमा जुन जुन कुराहरू छ त्यो चाहिँ विदेशी बाइबलमा नक्कल गरिएको छ भन्न चाहनुहुन्छ तपाईँ?
यस, हो, यो रियल हो।
अरू कुन कुन कुराहरू चाहिँ नक्कल गरिएका छन् बाइबलमा भनिदिनु न।
बाइबलमा धेरै कुराहरू छन्, जस्तो तपाईँको यूहन्ना 3:16 बाटो सत्य जीवन म नै हुँ भनेको छ उहाँले। उहाँ पनि एउटा सत्य मान्छे भएको भएर भनिएको छ। तर नेपालमा जति पनि क्रिस्चियनहरू छन् यी सब नक्कल हो। जस्तो म आशिष चर्च जान्छु, क्याथोलिक जान्छु, पाटन जान्छु, हरेक चर्चहरूमा म यिनीहरूको इन्भाइरोमेन्टहरू हेर्छु कि यिनीहरू कस्तो छ त यो नेचर भनेर हेर्दाखेरि त्यसमा डुप्लिकेट छ। र उनीहरूले हामीलाई, हाम्रोमा पनि छ डुप्लिकेट, त्यो नभनौँ, हाम्रो पनि सनातन धर्म
भनेपछि हजुर, बाबामा पनि डुप्लिकेसन छ, अनि यता क्रिस्चियनमा पनि हेर्ने हो भने नेपालका अधिकांश क्रिस्चियन चाहिँ डुप्लिकेट छन्, बौद्धिस्टमा पनि छन्,
बुद्धिस्टमा पनि छ, यस तपाईँको कुरानमा पनि छ।
सबै धर्ममा छ।
तर यसमा के हुन्छ भनेदेखि अब हाम्रो हिन्दू धर्मलाई यो शैतान हो भन्छ होइन।
हो।
अब म त्योतिर गइदिए भए सायद मेरो फेस यतिको हुँदैन थियो होला, खानपिन डिफ्रेन्स हुन्थ्यो, मलाई ह्यामबर्गर खानु पर्थ्यो, पिज्जा खानु पर्थ्यो, डर्टी बेल्ट चिजहरू हो यो सब। देख्दाखेरि क्लिन छ, सफा छ, तर होइन, यो कुरा सब झुट हो। तर हामी सनातनमा बाँचेर सनातनलाई नै अगाडि बढाउन सक्यो भनेदेखि हाम्रा ऋषि मुनिहरू हेर्नुहोस्, सयौँ 200 वर्ष दसौँ हजार वर्ष बाँचेर पनि उनीहरू बुढा देखिँदैन थिए त, इतिहासमा त त्यो कोरिएको छ। हो, त्यसैको चिजलाई मैले यसो सोचेँ, ओहो यो त हुनुपर्ने रहेछ, अब यसलाई के गर्ने त भने म आफ्नो सनातनतिर ढल्किनु पर्यो। जब म 20 वर्ष भएँ मैले आफ्नो सनातनमा ढल्केँ, आफ्नो ध्यान कर्म नित्य चिजहरू मैले गर्दै गएँ। आफ्नो त्यो ध्यान कर्ममा मैले सोचेँ नचाहिने कामहरू गर्न नहुने रहेछ। अब स्त्री जाति हो, अब हाम्रो भनौँ न विश्वमा यस्तो छ, एउटा स्त्री देख्ने बित्तिकै उसको आँखा परिवर्तन भइहाल्छ र त्यसको मन छुट्टै हुन्छ र त्यसको दिमागले त्यो मात्रै काम गर्न थाल्छ। त्यस कारणले त्यस्ता सिचुएसनमा पनि मानिसले सही तरिकाले हिँड्न सक्यो भनेदेखि त्यो नेचर हुन्छ। त्यो
तपाईँलाई चाहिँ अहिलेसम्म कुनै सुन्दर स्त्री देखेर लोभ लाग्दो क्षणहरू थाहा छ कि छैन?
त्यस्तो चाहिँ म गर्दिनँ, किनभने
पहिला उमेरमा पनि भएन तपाईँ 20, 22, 25 वर्षको हुँदाखेरि?
मलाई भएन। मलाई यो संसारमा एउटै चिज मलाई बाँच्नु छ कि ए मनुष्य तिमी यो गर, यो एउटा चमडा हो, यो छाला हो, यहाँभित्र तीन पाथी गु हुन्छ, त्यो बाहिर मेकअप गरेर यो गरेर त्यो स्त्रीप्रति कुनै लज्जित हुनुपर्ने चाहिँ छैन। ऊ बेलामा त्रिपुरा राक्षसहरू
तर त्यो एट्र्याक्सन हुनु, कोही स्त्री देखेर राम्री लाग्नु, मन पर्नु त नराम्रो होइन नि फेरि, होइन?
त्यो नराम्रो त होइन,
हामीले पुरानो पुरानो ऋषिमुनिहरूको कथा पढ्ने हो भने पनि उहाँहरू पनि त्यो राम्रो स्त्री देखेपछि जुरुक्कै उठेको, ध्यान नै भङ्ग भएको कथाहरू हामी पढ्न सक्छौँ।
त्यसैलाई पनि मध्यनजर राखेर त्यो किन उठ्यो त, त्यो त्यसको मनोबल कमजोरता भएको कारणले गर्दाखेरि
साँच्चै भन्नु त अहिलेसम्म हजुरलाई कहिले त्यस्तो भएको छैन? कुनै सुन्दर युवतीले तपाईँको मन चोर्नु भएको छैन?
मलाई नेभर हुँदै हुँदैन। म एक त आफूमा कालोपनको महसुस गर्ने होइन, अरू अरूको पनि मैले डोमिनेसन भएको देखेर तेरो बुढा त कालो भन्दो रहेछ क्या धेरैको देखेँ। अब हाम्रो नेपाली शब्दमा अलि हेडहरू गर्ने कन्जेस्टेड नभएको मानिसहरू धेरै जन्मेको कारणले गर्दाखेरि मैले यसो सोचेँ, कालो छु म, यो पनि भएन। अब यहाँ के गर्ने त मैले यो देशमा? अब यो देश न केमिस्ट्री भएको देश हो, सबै अरूको चिज मात्रै चलाउँछ यहाँ, अब जे गरे पनि अरूकै छ, तेलदेखि खानादेखि लिएर हिँड्न डुल्नदेखि लिएर हग्नु पिउनुसम्म सबै विदेशीको युज भइरहेछ।
विदेशीकै छ।
त भने अब मैले सोचेँ ए धनै चाहिने रहेछ। मेरो सोचमा कस्तो भने अरूको भन्दा छुट्टै विधान छ मेरो। यदि मैले बिहे गर्नु पर्यो भनेदेखि मसँग एउटा, म फेरि अरू जस्तो पनि होइन, मैले कुइरीहरूको धेरै सङ्गत गरेको, ठुलो बडाको सङ्गत गरेको भएर ए एउटा व्यक्तिलाई चाहनालाई त्यसलाई म्यानेज गरेर त्यसले एउटा सुन्दरतालाई अप्नाउनलाई के गर्नुपर्छ त भनेर, जस्तो लाइक किङ तपाईँले सोच्नुहोस्, ठुला ठुला गाडी हुनु पर्यो, 200 रोपनीमा मेरो मात्रै जग्गा हुनुपर्ने, गाड हुनु पर्यो, अनि त्यो सुन्दरतालाई मैले राख्नलाई राम्रो हुन्छ नि, होइन र? अब जब मसँग केही छैन भने त्यसलाई ल्याएर अप्नाएर म कहाँ राखौँ? मेरो यहाँ राखौँ भारी हुन्छ, उसको अफोर्डेबल मैले उसको मागहरू पुरै गर्न सक्दिनँ भने त्यो त बेकार हो।
भनेपछि कहिले विवाह पनि गर्नु लागेन हजुरलाई?
के लाग्नु, त्यो बेकार हो।
सम्पत्ति नभएकै कारणले हो?
सम्पत्ति भएको नभएको कारणले पनि होइन, मेरो सोचै यस्तो भयो कि अब सम्पत्ति भए नि के गर्नु, उसँग पनि मैले धेरै पैसा लिने विचार मेरो, त्यो त भएन मेरो।
भएन।
मैले 20 वर्षमा यो सब कुरा फाइन गरेँ आफ्नो हितमा, है यो बेकार हो यो पनि। अब म करोडपति भनेर के गर्नु, भोलि मेरो वाइफ पनि अरूसित लाग्न सक्छ नि, छैन? यहाँ त धेरै यस्ता देखिया छन्, नदेखिया पनि छैन। भित्री भित्री आवाज पत्रिकाहरूमा विभिन्न किसिम न्युजहरूमा देखिन्छन् यस्ता कुरा। जसले यो एकदम सही तरिकाले मनन गर्न सक्छ, ए यो वास्तविक जीवन केही होइन रहेछ, सुन्दरता भए तापनि एकछिनको लागि भोलि छोराछोरी जन्माए छोराछोरी आफ्नै बाटा लाग्छन्। अब मेरो छोरा भनेर म बसौँ, उसको जीवन बनाउनु परेन।
पर्यो।
मेरो छोरी भनेर मलाई सेवा गर्छ भनेर म बसौँ, उसले पनि त आफ्नो काम बनाउनु पर्यो। जस्तो मैले आफ्नो जीवन बनाएँ, उसले पनि त टाइम त दिनु पर्यो नि। को कसको हुन्छ र? आखिर एलाउन हुने रहेछ, बुढा मऱ्यो नि बुढी एक्लै हुने रहेछ, बुढी मऱ्यो नि बुढा एक्लै हुँदो रहेछ। यो सन्दर्भमा मैले एउटा कुरा पनि मान्छेसँग क्वेसन एन्सर गरेको छु। एउटा व्यक्ति कस्तो थियो भने म बुढी मऱ्यो भने म पनि मर्छु भनेर कतिपय व्यक्तिहरूले भन्छन् त्यो आफ्नो समयमा हो। अनि मैले एउटा मान्छेलाई यही कुरा गरेँ, त्यसको केही वर्षपछि त्यो बुढी मऱ्यो। अनि मैले, प्रभु तपाईँले एकचोटि यस्तो कुरा गर्नुभएको थियो, तपाईँ अब त्यो गएर चितामा जानुहोस् भने, किन बाबाजी भनेर, तपाईँले अस्ति नै मेरो बुढी मरेपछि म पनि मर्छु भनेर भन्नुभयो होइन, अहिले त तपाईँ झन् बुढी मरेपछि त हिरो भएर हिँड्नुहुन्छ बा, कारण के हो भनेर सोद्धा, हे बाबाजी त्यो कुरा हो एउटा भनिदियो उसले मलाई। त वास्तविक त यो कुरो त होइन रहेछ। वास्तविक आध्यात्मिकमा मानिस जो जाँदैन तबसम्म त्यसको शान्ति हुँदैन।
त्यसको लामो युग हुँदैन। बिचमा त्यसले के गर्नुपर्छ गर्नु आफ्नो कुरा हो, तर आफूलाई चाहिँ स्ट्रङ बनाउनु पर्यो। प्रत्येक व्यक्तिले आफू म को हुँ भन्ने कुरा चिन्नु पर्यो। अब उसले फलानाले यस्तो लगाइरहेछ म पनि लाउँछु, त्यो हुँदैन। नेचरमा बाँच्नको लागि आफ्नो धर्म संस्कृतिका लुगाहरू लाउनु पर्यो। पहिला पहिलाका बुढाबुढी अहिलेसम्म पनि 100सम्म बाँचिरहेछन्, अहिलेका मान्छे जम्मा 35 वर्षमा डेट हुन्छ। कारण के हो? भगवान्ले सबै कुरा दिएको छ। हाम्रो जमानामा 2038 साल 36 सालमा प्रत्येक नेपालीले एउटा चप्पल लाउनु पाउँदैन थियो। बसन्तपुरमा 29 सालमा सरकारको राज्य विशेष भयो, बुझ्नुभयो? राज्य विशेष हुँदाखेरि के भयो? म यसो सोचेँ, मैले हरेक जनतालाई देखेँ सबै फाट्या प्यान्ट लाउने, ऊ चाहिँ हात्ती चढेर रातो गलैँचामा हात्ती, त्यो हुन्छ। त्यो सोचेर मैले ल यो कहिले पनि बन्दैन यो कन्ट्री, that's dead country रहेछ, ब्युटिफुल कन्ट्री। तर यहाँको यो माइन्ड हुन्छ नि जुन ब्रेन चाहिँ ठिक रहन्छ जस्तो लाग्यो।
ब्रेन चाहिँ ठिक छैन।
सानो सानो कुरामा हुन्छ, जनता चाहिँ फाट्या प्यान्ट लाउने, नाङ्गे खुट्टा लाउने, ऊ चाहिँ बुट लाउने, मलाई मन परेन। 36 सालमा उसले उसिना चामल, श्री 5 वीरेन्द्रले उसिना चामल र मर्तेन लाइन लगाएर त्यो पनि 5 किलो चामल गरिब जनताले खान पाए।
श्री 5 वीरेन्द्र पाए भने वीरेन्द्र राजा चाहिँ रातो।
उहाँ चाहिँ अब घोडाबारी, उहाँहरूको त अब साइलेन्सर दिएर आउनुपर्ने, जनतालाई सुख नदिकन त्यो बेलामा हामीलाई सबै दूर मध्य सञ्चारको व्यवस्थाहरू चाहिँ विदेशमा भइसकेका रहेछन्, आफ्नो देशमा छिराउनु पर्दैन।
तपाईँले त्यस्तो हुँदाखेरि पनि अब अहिले पनि फेरि राजतन्त्र आउनुपर्छ भनिरहेछन् नि जनताहरू
अब राजतन्त्र होइन जनतातन्त्र चाहिँ हुनुपर्छ, कुनै नेतातन्त्र पनि हुनुहुन्न।
देशमा
यहाँ 25 वर्षको प्राइम मिनिस्टर मलाई चाहिन्छ जम्मा, त्यो पनि PhD pass, त्यसले जतिवटा देशको भाषाहरू छ त्यो सब जान्नुपर्छ, होइन भने त्यसलाई प्राइम मिनिस्टर दिने नकआउट।
25 वर्षमा।
देश म चलाउँछु, म एउटा कान्छी औँलाले देश चलाइदिन्छु 100%।
तपाईँ चलाइदिनुहुन्छ? कसरी चलाउनुहुन्छ तपाईँको योजनाहरू सर भन्नुहोस् त।
ल उसले के गर्छ हेर्नुहोस्, जब जनतालाई खुसी पार्ने हो भोट लिने हो, गरिबी सबैजना गरिबी भएर त नेता भएका छन् नि यहाँ, देख्नु भएन यत्र यत्र न्युजमा आएका गिरिजा प्रसाद पनि विराटनगरका हुन्, उनी पनि काठमाडौँमै आए। प्रचण्ड ढक के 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 भन्छन् यी पनि नाम त म लिन्न यस्ताहरूका, किनभने जसले देशमा राम्रै गरेको छैन के, एउटा शब्द राम्रो गरेको छैन। अहिले गरेको छ एउटा राम्रो के छ भनेदेखि हो, मलाई मन परेको एउटा चाहिँ नेपालमा एकदम राम्रो चिज निक्लेको भनेको यो सञ्चार माध्यम हो, यति मात्रै हो, अरू कुनै चिज डेभलप भएको छैन।
सञ्चार माध्यम।
म चाहन्छु डेभलप गर्न। जो व्यक्ति प्राइम मिनिस्टर छ ऊ घुम्ने कुर्सी किन चाहन्छ त मान्छेले?
तपाईँलाई देश दियो भने के गर्नुहुन्छ नेपाल दियो भने?
म देश दिएँ भने त म आनन्दले चलाउँछु, जनतालाई मलाई चाहिँदै चाहिँदैन के, ल गर जनता, विदेशमा नभएको चिज म यहाँ ल्याउँछु।
कसरी चलाउनु? के जस्तै के के चाहिँ गर्नुहुन्थ्यो होला नेपालमै?
म सर्वप्रथम जनतालाई काम दिन चाहन्छु। काम भनेको जस्तो त्यो व्यक्ति त्यागी भए तापनि उसले काम गर्न पाओस्, आफ्नो क्षण के को छ त्यो काम उसले गर्न पाओस्, जानेको काम के छ, उसको पढाइ कति छ के छ, त्यो अनुसारको कल कारखाना भित्र्याउनु परेन देशमा। जनता सबै लुटा एक्सपोर्ट,
भएका कल कारखाना बन्द छन्।
त्यो त 100% बालाजु कारखाना, ब्याट्री कारखाना
तपाईँहरूको बेलामा त ती कारखाना एटलिस्ट चल्थ्यो होला त्यो बेला त।
चल्थ्यो नि, यहीँ बालाजु कारखाना चल्थ्यो, कपडा उद्योग तपाईँको भनौँ न एउटा मादक पदार्थमा डिस्टिलेरी पनि थियो, डोलमा घडीहरू भित्रिएका थिए, बेत कम्पनी थियो, हिमाली पाउरोटीहरू थिइन्, यी विभिन्न राम्रा राम्रा चिजहरू चाहिँ सब आउट भयो।
ती सबै आउट भए, विदेशबाट ल्याएका सामानले रिप्लेस गर्यो होइन?
हजुर
यो अब तपाईँले यो कुराहरू भनिरहनु भएको छ, बाबाजीहरूले चाहिँ विड खान्छन् भन्छन्, गाँजा खान्छन् भन्छन्, हो?
ए गाँजा भन्नेको त तपाईँको कस्तो हो भनेदेखि गाँजा खानु भनेको एउटा माइन्डलाई शान्त लिनको लागि हो, त्यो पनि उसले बेलुकाको माध्यममा मात्रै लिनुपर्छ। 24 घन्टा उसले लियो भने उसको दिमागले काम गर्दैन।
बेलुकी त झन् निदाइन्छ झन्
निदाउने बेलामा मात्रै हो। उसले मेडिटेसनमा खायो भने मन भ्रान्ति हुन्छ। मान्छेले जोसुकैले भने पनि गाँजा खानु भयो जस्तो बेकुब चिज त कुनै पनि मैले देखेको छैन।
हजुर हजुर,
त्यस कारण म पनि धेरै सेवन गर्दिनँ।
कहिलेकाहीँ गर्नुहुन्छ
समटाइम चाहिँ मैले चाहिँ भइहाल्यो भने कसैले दियो भने ल बाबा खानुहोस् भनेर दियो भने एक दुई चुरोट चाहिँ म खान्छु, तर चिलिमको चिलिमै चिलिम भनेर अरू बाबा जस्तो बोलबम भनेर शिवजीको बेजत गरेर चाहिँ म खाएको छैन। हाम्रो धर्म संस्कृतिमा शिवजीले गाँजा खायो भने होइन, व्यर्थ हो, यो व्यर्थ हो। यो गरुड पुराणमा पनि छ। गाँजा भनेको चिज एउटा जो व्यक्तिले खान्छ, ए पानी ल्याउ त भने नि ऊ त्यहाँ मान्छे मर्न लाग्छ, उसले पानी नै दिँदैन। त्यति लेजी हुन्छ उसको माइन्डदेखि शरीर, उसले कामै गर्न खोज्दैन।
गाँजाले।
भोलिको चाहिँ यहाँ बसेर ऊ अमेरिकाको चाहिँ कुरा सोध्छ, एउटा सुखको कुरा, भोलि गएर उसले त्यो कुरा गर्नै सक्दैन। हेर्नुहोस्, अनि यो गाँजा खाएर त व्यर्थ छ। मेरो सोचाइमा जो गाँजा खान्छ, यदि त्यो सही माइनेबलको गाँजा खान्छ भने उसले इभिनिङमा खाओस्, यसलाई सरकारले खुल्ला पनि गर्नुपर्छ यति समयको लागि। तर बाटोमा खाने भने मन्दिरमा खाने, सार्वजनिक ठाउँमा खाने, धुम्रपान गर्ने, यीले चाहिँ हाम्रो माइन्डहरू खत्तम गर्छ। त्यस कारणले म सबै जनतालाई पनि मेरो भक्तजन भनौँ, अब म त महाराज हो, राजाको पनि राजा भन्छन् हामीलाई चाहिँ महाराजमा गनिन्छ। त्यस कारणले हाम्रो भक्तजन जति पनि दर्शकबिनहरूले मलाई हेरिरहनु भएको छ, चुरोट तपाईँ आफू खाइरहनु भएको छ भने तपाईँको छोराले 100% खान्छ। तपाईँ नखानुहोस् त छोराले खाइँदै खाँदैन, डर हुन्छ उसलाई। त्यस कारणले यसबाट पनि टाढा रहनुपर्छ। गाँजा भनेको एउटा शान्तिको लागि खाने। बब मार्लीले खायो भने I'm Bob Marley त हुँदैन त नेपालमा। म्यारिवाना हो, बब मार्लीले खायो त उसको कन्ट्री अनुसारले खायो, त यो कन्ट्रीमा त त्यो छैन।
छैन।
देखिरहेछ हजारौँले विड बेच्ने, हजारौँ गाँजा बेच्ने, गाउँदेखि सहर सारा गाँजा बेच्ने बेच्ने। बसन्तपुरमा त त्यहाँ पहिला there sale for गाँजा चरेस भनेर लेखेकै थियो। त्यो अस्ति नैको एउटा पत्रिकामा पनि थियो, मेरो पालोमा त खुल्ला बेच्थ्यो यस्तो खण्ड खण्डमा राखेर।
तपाईँहरूको पालामा खुल्ला बेच्थ्यो गाँजा।
टुरिस्ट हुन्थ्यो ऊ बेला, हिप्पी हिप्पी भन्ने आउँथ्यो क्या, कुहिरे पनि देख्दाखेरि धेरै ठुल्ठुला, हेलो सर 1 रुपिस भनेर मैले पनि भन्थेँ ऊ बेला। म फुच्चे भए पनि अब हाम्रोको लागि त त्यो माइनर भयो नि बसन्तपुर भनेको।
हजुर। तपाईँको अहिले कोही परिवारहरू हुनुहुन्न? आमा बाबा?
मेरो त्यही त मैले भने नि, अब मलाई कसैले होस्टेलमा लगेर राखिदियो, पढ्यो, अब मेरो के हो वास्तविक मलाई नै थाहा छैन।
तपाईँलाई नै थाहा छैन तपाईँको वास्तविकता, होइन?
जब मेरो वास्तविक भनेको त्यही मृत्युञ्जय हो मेरो।
मृत नामलाई मात्रै लिनुहुन्छ।
मृत्युञ्जय त्यो स्कुल मेरो ब्यागहरू त्यो कुरा छोडिदिउँ होइन। त्यो मेरो
यो सुन्दरी जलमा यहाँ यो आश्रम, यो कुटीलाई के भन्छ? कसरी आइपुग्नु भयो त यहाँ?
म यहाँ आएको तपाईँको बच्चादेखि नै म हिँड्ने डुल्ने खेल्ने बानी त मेरो छँदै नै थियो। यहाँ आउने जाने, खोलाहरू हेर्ने, विभिन्न किसिमको सहरतिरबाट आउने धेरै घुमफिरका थिए। ऊ बेलामा त बस पनि थिएन, घाँडा भोल्का जिप चल्थ्यो, त्यतिखेर आउँथ्यो। जब म साधु भएर तपाईँको 10 वर्ष लागेपछि अब म सुन्दरी जल जान्छु एकचोटि। East west north south all मैले तीर्थ सिद्धाइसकेँ। पाथिभरा रिडी आछामदेखि लिएर तपाईँको इन्डियादेखि लिएर नेपालको नर्थ साइड सबै सिद्धिसक्यो मेरो। जस्तो दामोदर कुण्ड, कैलाश, जस्तो तपाईँको आएर गोसाई कुण्ड, पाँच पोखरी, विभिन्न विभिन्न ठाउँहरू म गइसकेँ। त्यहाँ सबको भिड मैले हेर्दाखेरि कन्सेप्टै छैन बा, मान्छे चाहिँ यस्तो राम्रो देशमा जन्मिने, त्यो देशको मान्छेको माइन्ड कस्तो हुनुपर्छ त, यो देशलाई बनाउनु पर्छ नि त होइन। मैले यसो सोचेँ सुन्दरजल जानुपर्छ। सुन्दरजल गएपछि मैले यहाँ आएर धेरै वर्ष बसेँ, उता कुटीमा बसेँ, उता मन्दिरमा बसेँ, उता पार्टीमा बसेँ, मलाई कुनै डर त छैन, किनभने ममा एउटा त्यस्तो शक्ति पनि छ जुन शक्ति म मान्छेलाई निको पारिदिन्छु।
के निको पार्नुहुन्छ तपाईँले?
जस्तो धेरै व्यक्तिहरू छन्, कोहीलाई छारे रोग भएको छ, कसैलाई भन्नु छोप्ने व्यथाहरू, कोही अब बिगार दिने मान्छेहरू छन्, मका पनि आउँछन् हामी नेपाली कन्सेप्ट, बाबा त्यो करोडपति छ त्यसलाई मोनी लाउनु पऱ्यो ल त भनेर पनि आउँछन्। तर म त्यो काम त गर्दिनँ, भए तापनि यस्तो कारण यस्तो भएका व्यक्तिको समस्यालाई पनि म दूर गर्छु। कति त प्यारालाइसिसहरू पनि गरिसकेँ मैले।
त्यो अब जस्तै अब शारीरिक कारणले हुन्छ, कसै प्यारालाइसिस हुन्छ, छारे रोग हुन्छ, यिनीहरू त मेडिसिन खाँदा निको हुन्छ। हजुरले कसरी मेडिसिन दिएर निको पार्नुहुन्छ कि कसरी?
नेभर म मेडिसिन होइन, उसको शक्तिद्वारा म गर्छु। उसलाई शक्ति म उसलाई सिकाउँछु, हेर यसो गर, यसो गर, यो नियममा बस, यो तरिकाले गऱ्यो भने तिमी
शक्ति कसरी दिनुहुन्छ, सिकाउनुहुन्छ? दबाई नखाई पनि निको हुन्छ? कुन कुन रोग चाहिँ दबाई पनि नखाइकन निको हुन्छ भनिदिनु न।
कुनै दबाई खाँदैन। तपाईँको जस्तो कुनै मान्छेको ब्रेनले काम गरिरहेको छैन, उसलाई म यहाँ ल्याउँछु। ल्याइसकेपछि हाम्रो महान शिवको एउटा महान रुद्र बुटी म उसलाई दिन्छु, जो मैले यहाँ पहिरन गरेको छु होइन।
वाउ।
अब यो त मैले आफ्नो सुत्दा बस्दा लाउँछु, तर कुनै काम गर्दाखेरि मेरो जस्तो यो ठुलो छ जुन 108 मालाहरू होइन, अब यो चाहिँ म लाएर प्रयोग गर्छु तिनीहरूको लागि।
हजुर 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 हजुर।
अब माइन्डेबलमा अब उसको माइन्ड यताउति खराब भइरहेछ भने उसलाई म बिस्तारै सिकाउँछु, यस्तो गर, उस्तो गर, यस्तो गर, यस्तो गर बाबु, अनि तिम्रो जीवन सल्भ हुन्छ। कतिले पूजा गर्न जानेको हुँदैनन्, कतिले के गर्न जानेको हुँदैनन्, त्यसबाट पनि खानपिनबाट पनि तिनीहरूको त्यस्तो भइरहेको हुन्छ। सानो उनीहरूलाई मैले बिस्तारै सिकाएर उनीहरूलाई सबलाई ठिक पारिदिन्छु। धेरै ठाउँमा जस्तो छारे रोग, छारे भनेको एउटा जन्मजात हुन्छ, एउटा काम्ने व्यथा हुन्छ, जुन कुनै व्यक्तिले त्यो डेभिल्स उचालेर जस्तो मरेको मान्छेलाई उसले त्योबाट जगाएर, जस्तो मानौ एक्जाम्पल तपाईँलाई नै लगाइदिएँ मैले, तपाईँ काम्न थाल्नुहुन्छ यसरी मिनट्स मिनट्स फ्यु फ्यु मिनट्समा।
कुन कुन रोग ठिक पार्नुहुन्छ भनिदिनु त? हजुर
यस्ता डाँडामा धेरै थिए पहिला, तर अब अहिले चाहिँ त्यो निर्मूलै पारिदिएँ मैले।
हजुर।
त्यसको लागि म त्यस्तो कामहरू गर्छु। एरोबिक अरू कुनैमा एक्सर्साइजहरू पनि गराउँछु। अनि म आफै पनि डान्सर हो फेरि, हेर्नुहोस्।
एक्सर्साइज है। ओके, एक दिन डान्स पनि हेर्ने तपाईँको है।
यस।
जस्तै तपाईँले त्यो रोग भयो, अनि अरू कुन कुन रोगको निको पार्नुहुन्छ?
जस्तो तपाईँको कुनै अब लोग्ने अब भन्दाखेरि अब खोइ के गरी भन्नु, बाबालाई त अलि अप्ठ्यारो हुन्छ।
होइन, भनिदिनुहोस् भनिदिनुहोस् भनिदिनुहोस्।
जस्तो मानिसमा आफूमा कन्ट्रोल नहुने चिजहरू हुन्छन् नि जुन,
आफ्नो फिलिङ्सहरू कन्ट्रोल गर्न नसक्ने।
त्यो एउटा भयो। दोस्रो धातु, जुन मान्छेको धातु बगिरहन्छ त्यो धातुलाई स्टप गरिदिन सक्छु। जो ब्लिडिङ भइरहन्छ त्यसलाई म गरिदिन सक्छु। जस्तो रक्तचाप भन्छ त्यो रक्त नै बगिरहन्छ उसको, त्यो उसको यो बच्चा नहुने समस्या पनि मैले त अब भन्दाखेरि त गरिदिई पनि त सकेको छु।
कसैको बच्चा नहुने समस्या हुन्छ, त्यो चाहिँ के हुन्छ?
तपाईँ अलि ढिला आउनुभयो, नत्र त्यो मान्छेलाई साँची दिनुहुन्थ्यो।
कुनै दिन भेटौँला नि बाबा।
त्यो मान्छे यहीँको हुनुहुन्छ होइन, उहाँलाई अब म देखाइदिनु हुन्थ्यो र उहाँको राम्रै भएको छ।
हजुर
सायद अहिले भए पनि होला। साउनमा यो हामीले काम गरेको साउनमा भदौ अहिले त तपाईँको तन्त्र केही चाहिँदैन, माइनर बस तिमी बिलिभ गर्नु पर्यो, विश्वास गर्नु पर्यो।
हजुर। यो चाहिँ के तन्त्र मन्त्रबाटै हो बाबा? विश्वास गर्नु पर्यो।
तिमीहरू दुईजनालाई उनीहरूलाई एउटा एउटा बुटी दिने हो मैले।
त्यो त तन्त्र मन्त्रै भयो नि त, बुट्टी दिनु भनेको त।
तन्त्र बुटी त लाउने, शक्ति त लाउनुपर्छ।
शक्ति लिने बुट्टीबाट पैसा कति लिनुहुन्छ त नि?
म केही पैसा लिन्न।
स्वेच्छाले दिने?
कसैले मलाई स्वेच्छा बाबा लिनुहुन्छ भने हुन्छ, नभए भयो।
भएन भएन, सेवा नै गर्नुहुन्छ।
त्यो म माग्दा पनि भयो पनि भन्दिनँ, किन भयो भन्नु भने त म चाहिँ कसरी चल्ने, म जिउँदो भए त अरू जिउँदो हुन्छ नि, उसले जति दिन्छ त्यसमा हात थाप्छु।
भनेपछि तपाईँको रेट यति नै चाहिन्छ भन्ने छैन।
नेभर।
क्षयरोग, बच्चा नहुने यस्ता यस्ता समस्या भएको धेरैजना आउनु भएको छ, पैसा यति नै चाहिन्छ भन्ने छैन।
धेरै आउँछन् हजुर, छैन।
तपाईँलाई भेट्नका लागि कसरी आउनुहुन्छ त?
उहाँहरू मलाई कल गर्नुहुन्छ, बाबाजी हजुर कहाँ हुनुहुन्छ भने म सडकतिर बसेँ भने सडकतिर छु म भन्यो भने ए हजुर एकचोटि पाल्नुहोस् त, नभए भोलि बिहान म आउँछु, मेरो समस्या यो भयो।
भविष्यवाणी पनि गर्नुहुन्छ तपाईँले?
योभन्दा पहिला यही कुटीमा म बसेको थिएँ। एउटा मेरो भक्त यहाँ राति म कहाँ सुत्न आएको थियो। त्यो बेलामा यो जुन बनेको थिएन, यो बेडहरू थिएन होइन, म एउटा म्याट्रेस र एउटा स्लिपिङ ब्यागमा तल ओपनमा सुत्थेँ म। सुत्दाखेरि ऊ चाहिँ अब के मनले आयो होला, सायद मलाई माया गरेर पनि आएको होला, ऊ पनि बोरामा सुत्यो। त्यति बेला पुस माघको जाडोमा यहाँ धेरै जाडो हुन्छ। मैले उसलाई के भनिदिएको, तिम्रो यत्रो घर छ सुन्दरीजलमा, तिमी बाबाका किन आएको, यो मानवहरू के भएको यस्तो, बिहान आऊ तिमी किन मसँग सुत्नु पर्ने भन्ने छ, म आफू कठिनाइमा त सुत्दैछु भने तिमी किन, होला तिमीलाई बाबासँग दया लाग्यो केही कुराको लागि आएको होला। मैले उसलाई भने होइन बाबा त्यति मन लाएर भन्यो। त्यतिकै मन लाग्यो, तेरो घर भूकम्पले खत्तम हुनुपर्छ अनि त यहाँ आएर सुत्न सक्नुपर्छ। म यो भूकम्प आउनुभन्दा धेरैलाई ए भूकम्प आएर मऱ्यो हुन्छ भनिदिने, कारण किन मलाई मेरो कन्सेप्टै भएन कि अब, किनभनेदेखि मान्छेले गर्दै गर्दैन, केही कामै गर्दैन त नेपालीले, खोइ काम गरेर देखाउनु पऱ्यो नि त। यहाँ ठुलो ठुलो साइन्टिस्टहरू जन्मिनु पऱ्यो नि त। यहाँ अब पढ्न चाहिँ अमेरिका जाने, यहाँबाट आएपछि यहाँ के गर्ने त, खोइ त्यो वीर हस्पिटलको ताल के भयो त, त्यो हो त ताल, बकाइदा देखे हेड सर्जिकल भन्ने ठाउँ थियो, खोइ त अब अहिले कुनै जनतालाई डाक्टर साहबले भनौँ न जुन हेड सर्जिकल गर्नु त ल यति जनतालाई गरिबी जनतालाई यो चाहिँ छुट हुन्छ है भनेर केही गरिदिएको छ त? बाहिरबाट डोनर ल्याउने, ख्वाप्लाका खाने, आफ्नै मात्रै परिवार बन्ने, भ्रष्टाचार, चोरको व्यवस्था भएको कारणले गर्दा ब्युटिफुल कन्ट्री, अमेरिकनले हामीलाई भन्छ यो कन्ट्री ब्युटिफुल छ, मेरो कन्ट्री कस्तो लाग्यो तँलाई भन्दाखेरि ओ माउन्टेन ओ मेनी गुड्स भन्छ।
भ्रष्टाचारले खायो देश। तपाईँले धेरै विदेशी पनि भेट्नु भएको छ। तपाईँले स्कुल कलेज होस्टेलमा बसेर कतिसम्म पढ्नुभयो?
हेर्नुहोस्,
एकाडेमिक सर्टिफिकेट 8 कक्षामा मात्रै पढ्नु।
मैले जम्मा 8सम्म मात्रै पढेँ। त्यसपछि मलाई फ्रस्ट्रेट भयो। किन फ्रस्ट्रेट भयो भने त्यहाँ अब विदेशीले पठाउने पैसा उनीहरूले शोषण गर्न थाल्यो, अनि हामीलाई जस्तो कपी किताबहरू विभिन्न किसिमको उनीहरूले नदिने।
होस्टेल।
अहिले त्यो होस्टेलले पलायन भएर गइसक्यो। जहाँ नवजीवन आश्रम जुटपानी सर्लाही भन्ने ठाउँ छ त्यहाँ हो, त्यो अब गइसक्यो।
ए
अब त्यहाँको जली भन्ने थियो, उनले अब अमेरिकाबाट आए, आपा मर्नुभयो, अनि अहिले गाउँमा लगेर ओपन गरेको छ। अब त्यस्तै बनिसकेर अब सब भ्रष्टाचार।
सबै भ्रष्टाचारले खाएको छ। हरेक घर घरमा भ्रष्टाचार, ठाउँ ठाउँमा भ्रष्टाचार छ नेपाल, सबैले भ्रष्टाचार गर्छ।
यो छोराले बाउलाई गर्छ, बाउले छोरालाई गर्छ। हजुर
हामी अर्को भागमा खुसी अनि जीवनको विषयमा कुराकानी गर्नेछौँ।
हजुर,
यसमा चाहिँ विशेष गरी तपाईँले लाइटमा आफ्नो बारेमा अनि धेरै कुराहरू जानकारी दिनुभयो। धेरै धेरै धन्यवाद बाबाजी।
धन्यवाद, नमस्कार सबैलाई।